म त भन्छु 2 महिना के वर्षौंभरि पनि यस्तो आयोजन भयो भने नछुट्नु होला, किनकि भोजनको एक कण और भजनको एक क्षण जीवनमा बहुत महत्त्वपूर्ण राख्छ, बहुत महत्त्वपूर्ण हुन्छ। हजुरहरूले बुढापाकाले भन्नुभएको सुन्नुभएको होला, थालीमा भोजन भातको दाना नछोड्नुहोस्, सबै खानुपर्छ, एक कण पनि बर्बाद गर्नु हुँदैन। किन? किनकि त्यो चावल बनाउनु भन्दा पहिला कति दुःख कष्ट भएको छ। खेतमा रोपाइँ हुन्छ, त्यसपछि धान फल्छ। त्यो धान फल्नुभन्दा पहिला एउटा कृषकले कतिचोटि पानी लगाउनुपर्छ, कतिचोटि त्यसलाई गोडमेल गर्नुपर्छ, कतिचोटि मल डाल्नुपर्छ, तब मात्र चावल धान फल्छ और त्यो धानलाई पिसाएर चावल बन्छ। और त्यो चावलको जब हामीहरू भोजन गर्छौँ त्यो बेला हामीहरूलाई भोजनको महत्त्व थाहा हुन्छ। भोजनको महत्त्व तब पत्ता चल्छ जब हामीहरूलाई चावल बनाउनु भन्दा पूर्वको मेहनतको बारेमा थाहा हुन्छ। त्यस्तै भजनको ठुलो महिमा, भजनको ठुलो महत्त्व छ। हामीहरूले जुन भजन अर्थात् भगवानको भक्ति गर्नु, भज सेवायाम धातुबाट भक्ति शब्द बन्दछ। भक्ति गर्नु पनि भजन नै हो। भगवानको कथा सुन्नु, भगवानका भक्तको सेवा गर्नु पनि भजन हो। भजनमा, सत्सङ्गमा एक पल पनि यदि हामीहरू बस्छौँ भने हाम्रो जीवन सुन्दर हुन्छ, जीवन बदलिन्छ। त्यसै कारण म निवेदन गर्न चाहन्छु, निरन्तर यहाँ आएर भगवानको भजन कीर्तन, भगवानको पावन चरित्र श्रवण पान गर्नुहोस्, सुन्दर यज्ञशालाको दर्शन गर्नुहोस्। अच्छा, यो बताउनुहोस्, हजुरहरू को को आज पहिलो दिन आउनु भएको छ? हात उठाएर बताउनुहोस्। धेरैजना पहिलो दिन आउनु भएको छ। अरू कस कसलाई मेरो प्रतीक्षा थियो? हात उठाउनुहोस्। आहा, कति माया गर्नुहुन्छ है। आफ्नो लागि ताली बजाउनुहोस् मेरो तर्फबाट। प्यार से बोलो, थोडा जोड से बोलो ना, मुस्कुराएर बोल दिनु ना।